आज म आम चिन्ताको विषयको कुरा गर्न लाग्दैछु। श्रोता तथा दर्शकवृन्द, जस्तो कि हामी भन्छौँ बालकले किन सिकेन, बालकले नसिक्नुको कारण के हो? तपाईले ख्याल गर्नुभएको छ, ध्यान दिनुभएको छ? हामी बालकलाई पढ पढ, लेख लेख, सुन, ध्यान दिएर सुन, पेज नम्बर यति पल्टाउनुस्, पल्टाउ, त्यहाँ के लेखेको छ हेर भनेर कर गरिरहन्छौँ, भनि नै रहेका हुन्छौँ हरदम। पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ, असल मान्छे बन्नुपर्छ भनिरहेका हुन्छौँ। अझ यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, त्यो गर्नु गलत हो, यो गर्नु ठिक हो भनेर अर्ती उपदेश र लामो नियमहरू बनाइदिन्छौँ, अनुशासनको पाठहरू पढाइरहेका हुन्छौँ, परिणाम प्रक्रिया र विधिहरू बताइदिइरहेका हुन्छौँ, भविष्यमा दुःख पाउँछौ भनेर भनिरहेकै हुन्छौँ। शिक्षकले विद्यालयहरूमा, घरमा अभिभावकले भनिरहेका हुन्छौँ र भन्ने गर्छौँ, पटक पटक भनिरहेका हुन्छौँ। तर के बालकले सिक्छ त? पढ्छ? कुरुक्क लेख्न बस्छ? अह, सिक्दैन, पढ्दैन, लेख्न पनि बस्दैन। अनि हामी थप चिन्तित हुन्छौँ। हुन पनि होइन्छ नि, भविष्य त हामीलाई थाहा छ। लेखपढ गरेन भने, ध्यान दिएन भने, सिप सिकेन भने भविष्यमा के हुन्छ भनेर त हामीले भोगेका छौँ, बच्चाले त भोगेको छैन। किन बालकले सिकेन? यो गम्भीर प्रश्न हो। तर मलाई उत्तर सरल छ जस्तो लाग्छ। बालकले भनेर होइन, अवलोकनबाट सिक्छ, हेरेर सिक्छ, देखेर सिक्छ, भनेर सिक्दैन। यो गर त्यो गर भनेर उपदेश दिएर सिक्दैन। आमा बाबुको व्यवहारबाट सिक्छ, गुरुको व्यवहारबाट सिक्छ। गुरु के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म उसले मसिनो गरी हेरेको हुन्छ। लुकी लुकी के गर्नुहुन्छ आमा बाबुहरू अथवा प्रत्यक्ष रूपमा के गर्नुहुन्छ, अत्यन्तै उसले गहन तरिकाले अवलोकन गरेको हुन्छ। साथीभाइहरू के गरिरहेका हुन्छन्, दाजुहरू के गरिरहेका छन्, दिदीहरू के गरिरहेका छन्, उनीहरूको व्यवहार उनीहरूले हेरेको हुन्छ, घटनाहरू उसले राम्ररी हेरेको हुन्छ, अवलोकन गरेको हुन्छ। हो, त्यही अब्जर्भेसनबाट, अवलोकनबाट उसले सिक्ने हो। हामीले दिएको अर्ती उपदेश, शिक्षकले सिकाएका नियमबाट सिक्दैन उसले। उसले समाजका गतिविधिहरू, अभिभावकको व्यवहारहरू, शिक्षकको व्यवहारहरू, दाजु दिदीकोहरूको व्यवहारहरू हेरेर त्यसको अब्जर्भेसनबाट उसले सिकिरहेको हुन्छ। बच्चाहरूले व्यवहारको अनुकरण गर्छन्, इमिटेसन गर्छन् अनि सिक्छन् भनेर अल्बर्ट बान्डुराले इमिटेसन लर्निङ थ्योरी नै डेभलप गर्नुभएको छ। उहाँ अमेरिकी मनोवैज्ञानिक पनि हुनुहुन्छ। त्यो मलाई अत्यन्तै सही लाग्छ। हो, बालकले अब्जर्भेसनबाट सिक्छ, अवलोकनबाट सिक्छ, व्यवहार हेरेर सिक्छ। त्यसैले भनिएको होला, शिक्षकको, अभिभावकको व्यवहारहरू अनुकरणीय हुनु आवश्यक छ। तसर्थ शिक्षकले के पढाउँछ, के पढाउँदैन, के सिकाउँछ, के सिकाउँदैन, के गर्न लगाउँछ, के गर्न लगाउँदैन, के पढ भन्छ, के नपढ भन्छ, त्यसबाट पटक्कै होइन। शिक्षकले के गर्छ, उसको व्यवहार कसरी गर्छ, कसरी बोल्छ, कसरी हिँड्छ, कसरी खान्छ, कस्तो व्यवहार गर्छ आदिबाट उसले चाहिँ सिकिरहेको हुन्छ। त्यसबाट बालकले सिकिरहेको हुन्छ। त्यति मात्रै होइन, अभिभावकहरूले के अर्ती उपदेश दिन्छन्, के गर्नु ठिक छ, के गर्नु ठिक छैन भन्छन्, यसो गर उसो गर भन्छन्, त्यसबाट उसले पटक्कै सिक्दैन। उनीहरूले के गर्छन्, अभिभावकले के गर्छन्, त्यो उहाँहरूको व्यवहारको अब्जर्भ गरेछ र त्यसबाट छोराछोरीले सिकिरहेका हुन्छन्, बालकले सिकिरहेका हुन्छन्।
यदि शिक्षकको आचरण व्यवहार शुद्ध छैन, बोली मधुर छैन, छलकपट उटपट्याङ छ, असल चरित्र छैन भने बालक पनि त्यस्तै हुन्छ। उसले सबैभन्दा पहिला त्यही सिक्छ, न कि शिक्षकले भनेको पढाएको सिक्दैन। अभिभावक पनि झगडा गरिरहन्छन्, शान्त छैन, मेलमिलाप छैन, छेडखानी छ, भनाभन छ, बाजाबाज छ, मादक पदार्थको सेवन छ, चुरोट खैनीको चाहिँ अम्मली छन्, आदती छन्, झर्को फर्को छ, अशान्ति छ, क्षुद्र शब्दहरू प्रयोग हुन्छन् भने बालकले सम्पूर्ण त्यो कुरा त अवलोकन गरेकै हुन्छ र बालकले पनि ट्राई मार्छ अथवा त्यसको आधारमा उसले सिकाइ गर्छ, किनभने त्यो उसको इन्भाइरोमेन्ट हुन्छ। तसर्थ हामी कति जिम्मेवार छौँ, कति प्रतिबद्ध छौँ, कति जवाबदेही छौँ बालकले नसिक्नुमा, बिग्रिनुमा? आफूलाई एकपटक फर्केर हेर्नु पर्दैन? जरुर हामीले हेर्नुपर्छ। हाम्रो अभिभावकहरूको र शिक्षकको व्यवहारको अवलोकन, अब्जर्भ बालकले गर्नुभन्दा पहिला तपाईँ हामी अभिभावकले एकपल्ट हाम्रै व्यवहारको अब्जर्भ गर्ने कि, व्यवहारको अवलोकन गर्ने कि, बालकले हेर्नुभन्दा पहिले र पहिल्यै करेक्सन गर्ने कि, ताकि हाम्रो व्यवहारबाट, हामीलाई गरेको अब्जर्भेसनबाट उसले सिकोस्, हामीले भनेको कुराबाट सिक्दैन। यो कुरोको मनन गर्नु आवश्यक छ। बालकले किन सिकेन भन्ने कुराको जवाफ सायद आइसकेको हुनुपर्छ। यति भन्न चाहन्छु आजलाई। हवस् त, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। शुभ सन्ध्या।